Nepali cricketer Sandeep Lamichhane ICC T20 विश्वकप क्रिकेट खेल्न जान पाएनन्। अदालतमा उनी विरुद्धको मुद्दा विचाराधीन रहँदा नेपाली टोलीसँगै प्रक्रिया सुरु गर्न नै पाएनन् भने अदालतबाट सफाई पाएपछि विगतको भिसा रद्द हुँदा नयाँ प्रक्रिया अनुसार अमेरिकी दूतावासबाट दुई पटक भिसा रिजेक्ट भयो। लामिछाने जेठ 9 गते भिसाका लागि अन्तर्वार्ता दिन दूतावास पुगेका थिए। पहिलो पटक उनको भिसा रिजेक्ट भएको थियो। त्यसपछि चौतर्फी आलोचना भएपछि 17 गते दोस्रो पटक अन्तर्वार्ताका लागि सन्दीपलाई बोलाइएको थियो। दोस्रो पटक पनि उनको भिसा अस्वीकृत हुँदा अन्तत सन्दीप T20 विश्वकप खेल्न जान पाएनन्। सन्दीपको दोस्रो पटक पनि भिसा अस्वीकृत भएपछि नेपाल क्रिकेट संघले एक विज्ञप्ति जारी गरेको थियो। संघका सचिव पारस खड्काले हस्ताक्षर गरेको विज्ञप्तिमा भनिएको थियो, नेपाली राष्ट्रिय क्रिकेट खेलाडी सन्दीप लामिछानेको भ्रमणको निम्ति कूटनीतिक नोटसहित नेपाल सरकार, परराष्ट्र मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, नेपाल क्रिकेट संघका साथै आइसिसीबाट आवश्यक हुँदा समेत अमेरिकी दूतावासले राष्ट्रिय खेलाडी सन्दीप लामिछानेलाई विश्वकप खेल्नका लागि यात्रा अनुमति दिन असमर्थता जनाएको बेहोरा जानकारी गराउन चाहन्छौँ। क्यानले उक्त विज्ञप्ति जेठ 17 गते प्रकाशित गरेको थियो। अन्तर्राष्ट्रिय प्रचलनमा कूटनीतिक नोट एउटा मुलुकले अर्को मुलुकको व्यवहारलाई लिएर दिइने उच्च तहको पत्र हो। सरकारले कूटनीतिक नोट दिँदा समेत किन दूतावासले भिसा दिन मानेन भन्ने प्रश्न यतिबेला उब्जिरहेको छ। तर प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयमा बुझ्दा कूटनीतिक नोट जारी नै नभएको, अनौपचारिक तहबाट कुराकानी मात्रै भएको पुष्टि भएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनौपचारिक तवरबाट कुरा गर्दा सकारात्मक सन्देश नपाएपछि कूटनीतिक नोट नै जारी नभएको बुझिएको हो। सन्दीपले उच्च अदालतबाट मात्रै मुद्दामा सफाई पाएको र अझै सर्वोच्च अदालत पुग्न बाँकी रहेको भन्दै भिसा दिन अस्वीकार गरिएको कुराहरू पनि सार्वजनिक भएका छन्। सन्दीपले उच्च अदालतबाट मात्रै मुद्दामा सफाई पाएको र अझै सर्वोच्च अदालत पुग्न बाँकी रहेको भन्दै भिसा दिन अस्वीकार गरिएको कुराहरू पनि सार्वजनिक भएका छन्। यसबीचमा क्यानले सन्दीपलाई विश्वकपको स्क्वाडमा अन्तिम 15मा गोप्य रूपमा समावेश गरेको कुराहरू पनि सार्वजनिक भएको थियो। पहिला नै 15 जना खेलाडी विश्वकपका लागि गइसकेको र सन्दीपलाई थप्दा एकजनालाई हटाउनु पर्ने थियो, तर सन्दीपको भिसा नलाग्दासम्म हटाउने खेलाडी गोप्य राखिएको कुरा बताइएको थियो। यो कुरा गोप्य नै रहे पनि क्यानले सन्दीपलाई अन्तिम 15मा राखेर कुनै पनि प्रक्रिया अघि नबढाएको पनि पुष्टि भएको छ। स्रोतबाट प्राप्त पत्र अनुसार क्यानले सन्दीपको विषयमा आइसिसीबाट प्राप्त हुने 25 सदस्य सुविधा बाहेक सम्बन्धित सङ्घहरूले आफ्नै स्रोतबाट खर्च बेहोर्ने गरी थप खेलाडी र अफिसियलहरू राष्ट्रिय टोलीमा समावेश गर्न पाउने प्रावधान अनुसार सङ्घबाट खर्च बेहोर्ने गरी आइसिसीको स्वीकृतिमा राष्ट्रिय क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई विश्वकप क्रिकेट प्रतियोगिताको लागि राष्ट्रिय क्रिकेट टोलीमा समावेश गरिएको उल्लेख छ। यसबाट के प्रष्ट हुन्छ भने क्यानले सन्दीपलाई 15 जनाभित्र नभई अतिरिक्त खेलाडीको रूपमा समावेश गर्न खोज्दा भिसा नलागेको बुझिएको छ। दूतावासले पहिला नै 15 खेलाडी र 10 अफिसियल गरेर 25 जनालाई भिसा दिइसकेको अवस्थामा फेरि सन्दीपलाई किन भिसा दिने भन्ने कुराको औचित्य क्यानले पुष्टि गर्न नसकेको पनि प्रष्ट भएको छ।